एकाइ 10मा यहाँ जनसंख्या र यसको व्यवस्थापन रहेको छ। यसै अन्तर्गत चाहिँ पाठ 6 मा हामीले अभ्यासहरू गर्न बाँकी रहेका थियौँ, त्यसलाई चाहिँ हामी अब लेख्छौँ हैन, गर्छौँ। पाठ 6 मा सामुदायिक स्वास्थ्य भन्ने चाहिँ शीर्षक रहेको छ। यसभित्र अब अभ्यासहरू हामी गर्छौँ। अब सामुदायिक स्वास्थ्य भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस्। सामुदायिक स्वास्थ्य भनेको के हो त? एउटा कुनै पनि समुदायमा त्यहाँ बसोबास गर्ने मानिसहरूको स्वास्थ्य अवस्थालाई चाहिँ मध्यनजर गरेर हैन, त्यही समुदायका मानिसहरूलाई चाहिँ ख्याल गरेर स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालन गरिएको वा स्थापना गरिएको वा चलाइएको एउटा चाहिँ स्वास्थ्य चौकी हैन, स्वास्थ्य सेवालाई नै हामीले चाहिँ सामुदायिक स्वास्थ्य सेवा भन्ने गर्छौँ। कुनै निश्चित समुदायका मानिसहरूलाई त्यहाँका मानिसहरूको चाहिँ स्वास्थ्य अवस्थालाई चाहिँ मध्यनजर गरेर हैन, अब त्यो स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै एउटा स्वास्थ्य संस्था स्थापना गर्ने र आवश्यकता अनुसार उपचार गर्नु, त्यो एउटा के हो त? सामुदायिक स्वास्थ्य सेवा हो। जहाँ विभिन्न किसिमका पेटका रोग, अब विभिन्न अब काम गर्ने सिलसिलामा विभिन्न रोगहरू, अब पेट दुख्ने, टाउको दुख्ने, अब विभिन्न किसिमका चाहिँ स्वास्थ्य सम्बन्धी समस्या होला, त्यसको चाहिँ निदान गर्ने उद्देश्यले चाहिँ सेवा प्रदान गरिरहेको हुन्छ है भाइ बहिनीहरू। अब यहाँ सामुदायिक स्वास्थ्य सेवा अन्तर्गत के चाहिँ गर्न सकिन्छ भने अब एउटा समुदायमा घर दैलो अभियान, कुनै चाहिँ एउटा महामारी रोगको आयो भने यस्तो रोगहरू लागिरहेछ, आइरहेको छ हैन, अब कोरोना भाइरस भयो, अब कुनै पनि किसिमका रोगहरूले चाहिँ आक्रान्त भएको अवस्थामा सबैजना चाहिँ सचेत रहनु होला भनेर घर दैलो अभियान सञ्चालन गर्यो भने त्यो पनि एउटा सामुदायिक स्वास्थ्यको उदाहरणका रूपमा लिन सक्छौँ। अब जुका खुवाउने, त्यसै गरी बालबालिकाहरूलाई आवश्यकता अनुसार चाहिँ भिटामिनहरू चाहिँ घर दैलोमा गएर खुवाउने है, घर घरमा गएर खुवाउने। त्यसै गरी वृद्ध वा अशक्तहरूका लागि चाहिँ आवश्यक हैन एउटा चाहिँ रक्तचाप हेर्ने हैन, रगतको मात्रा जाँच्ने, त्यसै गरी चाहिँ अब विभिन्न पेटको परीक्षणदेखि स्वास्थ्य परीक्षण गरेर औषध उपचार दिनु, यो एउटा के हो भने सामुदायिक स्वास्थ्य सेवाको एउटा कार्य हो। यो चाहिँ यसले गर्ने एउटा महत्त्वपूर्ण स्वास्थ्यको चाहिँ स्वास्थ्य सम्बन्धी सेवा हो। अब यसको महत्त्व उल्लेख गर्नुहोस् भनिएको छ। सामुदायिक स्वास्थ्य सेवाले के गर्छ, किन यसको चाहिँ महत्त्व छ भन्दाखेरि यसले कुनै पनि एउटा चाहिँ स्थानीय परिवेशमा रहेका कुनै पनि समाजका हैन त्यहाँका चाहिँ मानिसहरूको चाहिँ स्वास्थ्य अवस्थाबारे चाहिँ अनुसन्धान गर्छ, खोज तलास गर्छ र त्यही अनुसार आवश्यक उपचारका लागि चाहिँ प्रबन्ध मिलाउने काम गर्छ है। त्यति मात्र होइन, घर दैलो अभियानलाई पनि विशेष प्राथमिकता साथ चाहिँ हेर्छ। घर दैलो अभियानका साथ चाहिँ घर दैलो भने घर घरमा गएर कुनै पनि मानिसको चाहिँ स्वास्थ्य अवस्थाबारे चाहिँ विशेष चासोका रूपमा चाहिँ मूल्याङ्कन गर्छ, लेखाजोखा गर्छ। त्यति मात्र होइन, हरेक मानिसलाई स्वास्थ्यको महत्त्वबारे, शरीर स्वस्थ हुँदा के कस्ता फाइदाहरू हुन्छन्, स्वस्थ जीवन के हो भन्ने सम्बन्धमा चेतना समेत विस्तार गराउने काम सामुदायिक स्वास्थ्य सेवाले चाहिँ गर्छ है। यसका साथसाथै स्वास्थ्य नै धन हो र वातावरणदेखि लिएर हैन हामी बसोबास गर्ने, मानव बसोबास गर्ने सम्पूर्ण चाहिँ आधार ठाउँहरू, महत्त्वपूर्ण ठाउँहरू यो चाहिँ सुरक्षित राख्नुपर्छ, प्रदूषण मुक्त बनाउनुपर्छ, जीवजन्तुलाई पनि सुरक्षित राख्नुपर्छ। जीवजन्तु बाँच्नु नै मानिस पनि बाँच्नु हो भन्ने चाहिँ एउटा भावनाको समेत विकास गर्न पनि यो सामुदायिक स्वास्थ्य सेवाले महत्त्वपूर्ण भूमिका खेल्छ। अब यहाँ एउटा कुरो के छ भने सामुदायिक स्वास्थ्यको अर्को महत्त्वपूर्ण विशेषता भनेको कुनै पनि काम हैन स्वास्थ्य सम्बन्धी कुनै पनि व्यक्ति अर्थात् कुनै व्यक्ति बिरामी भयो, अब बिरामी भइसकेपछि त्यो व्यक्तिले आफ्नो स्वास्थ्यमा सबै कुरा एक्लै पुरा गर्न सक्दैन हैन, स्वास्थ्य उपचार गर्नै सक्दैन, अङ्गीकार गर्न सक्दैन। एउटा व्यक्तिले आफ्नो चाहिँ स्वास्थ्य सम्बन्धी राम्ररी हेरफेर गर्ने त्यो खालको चाहिँ स्थिति अर्थात् चाहिँ त्यो खालको स्थिति वा अवसर आफूलाई दिलाउनै सक्दैन। आफूले मेरो स्वास्थ्य के छ, मैले चाहिँ महिनामा अर्थात् वर्षमा, 6 महिनामा, वर्ष दिनमा कसरी चाहिँ स्वास्थ्य परीक्षण कुन रूपमा गर्नुपर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि पुरा गर्न सक्दैन। यसर्थ आफूले नसकेको, कुनै व्यक्तिले व्यक्तिगत रूपमा नसकेको स्वास्थ्यको स्थितिबारे जानकारी दिनको लागि चाहिँ सामुदायिक स्वास्थ्यले महत्त्वपूर्ण सहयोग गर्छ। मेरो अब सामुदायिक स्वास्थ्यले मेरो भन्ने भावनालाई हटाएर हाम्रो भन्ने भावनाको विकास गराउँछ। सबैमा चाहिँ एकता र सहिष्णुताका साथ चाहिँ काम गर्ने वातावरण पनि सिर्जना गर्छ। सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले दीर्घ जीवन बाँचुन्, सबैको जीवनमा चाहिँ खुसियाली छाओस्, हैन, खुसीको चाहिँ हर्षको आँसु बगोस्, हैन, आँखाबाट चाहिँ हर्षका आँसुहरू चाहिँ दिन प्रतिदिन सबै मानिसहरूमा चाहिँ बगोस्, हैन, रहोस् भन्ने चाहिँ चाहेको चाहिँ कुनले हुन्छ भने पक्कै पनि सामुदायिक स्वास्थ्यले हुन्छ। सधैँ सुखी र खुसी र स्वस्थ दीर्घजीवी बनाउने चाहिँ एउटा महत्त्वपूर्ण परिकल्पनाका साथ, विचारका साथ सामुदायिक स्वास्थ्य सेवाको चाहिँ स्थापना भएको हुँदा, सामुदायिक स्वास्थ्य केन्द्रको स्थापना भएको हुँदा सबैलाई चाहिँ दीर्घजीवी बनाउन यसले महत्त्वपूर्ण प्रयास गर्ने हुँदा है, सामुदायिक स्वास्थ्यले सबैलाई दीर्घजीवी बनाउने काम गर्ने हुँदा यो ज्यादै महत्त्वपूर्ण छ। अब यो मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, भाइ बहिनीहरू यसलाई सिलसिला मिलाएर लेख्नुहोस्। अब दुईमा सामुदायिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। सामुदायिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। अब सामुदायिक स्वास्थ्यलाई प्रभावकारी बनाउन एउटा स्थानीय परिवेशमा अब कुन ठाउँको चाहिँ त्यो स्वास्थ्य केन्द्र हो, हैन, हरेक स्थानीय तहमा क्षेत्र विशेषमा गएर सामुदायिक महत्त्वबारे, सामुदायिक स्वास्थ्यको महत्त्वबारे सबैलाई सचेत गराउनुपर्छ। सामुदायिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने उपाय उल्लेख गर्नुहोस् भन्दा अब सामुदायिक स्वास्थ्यलाई चाहिँ हामीले के गर्नुपर्छ भने सबै स्थानीय स्तरका समुदायका मानिस, स्थानीय स्तरमा रहेका हरेक समुदायका मानिसलाई यो सामुदायिक स्वास्थ्य सेवाले गर्दै आएको सेवाबारे प्रश्न पार्नु पर्यो। सामुदायिक स्वास्थ्य सेवाले हरेक समाजमा भएका बालबालिका, अपाङ्ग, अशक्त, वृद्ध, हैन, सबैलाई चाहिँ समान रूपमा स्वस्थ बनाउने काम गरेको हुँदा यसलाई थप महत्त्वका रूपमा हेर्नुपर्छ भन्ने चाहिँ एउटा जानकारीमूलक कामहरू गर्न सक्यो भने सामुदायिक स्वास्थ्य सेवालाई चाहिँ प्रभावकारी हामी बनाउन सक्छौँ है। सामुदायिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने उपाय चाहिँ यो हो। अब सामुदायिक स्वास्थ्य पनि एउटा चाहिँ स्वास्थ्य उपचारको महत्त्वपूर्ण आधार केन्द्र हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है। हामीले के गर्छौँ भने यो सामुदायिक स्वास्थ्य केन्द्र त के नै हो र, त्यहाँ त सिटामल बाहेक केही नै औषधि त हुँदैन भनेर त्यो खालको चाहिँ एउटा हीनता बोध गराउने खालको विचारहरू स्वास्थ्य केन्द्रमाथि चाहिँ खन्याउनु हुँदैन। हामीले हरेक व्यक्तिले, हरेक समाजको नागरिकले, हरेक समाजको जिम्मेवार व्यक्तिले सामुदायिक स्वास्थ्य सेवा पनि मानिसको चाहिँ एउटा प्राथमिक उपचारदेखि एउटा चाहिँ आकस्मिक रूपमा घट्ने उपचार हैन, घटनालाईबाट चाहिँ पार गराउने एउटा महत्त्वपूर्ण उपचार प्रदान गर्ने चाहिँ संस्था हो। यसले चाहिँ के त भने घर दैलो अभियानका साथ हरेक गाउँका मानिसहरूलाई चाहिँ स्वस्थ, खुसी, सुखी, दीर्घजीवी बनाउनको लागि हर प्रयास गरिरहेको हुन्छ। त्यसैले पनि हामी सकारात्मक भावनाका साथ सामुदायिक स्वास्थ्य सेवालाई चाहिँ लिँदै गएर हैन, यसमा चाहिँ सबै सचेत हुँदै स्वास्थ्य नै जीवन हो, स्वास्थ्य नै जीवनको महत्त्वपूर्ण धन हो, स्वस्थ जीवन निश्चित हैन, स्वस्थ जीवन नै उपलब्धि प्राप्त गर्ने अर्थात् कुनै पनि व्यक्तिको चाहिँ एउटा लक्षित गन्तव्यमा पुग्ने आधार हो भन्ने वातावरण पनि सामुदायिक स्वास्थ्य सेवाबाटै जानकारी पाइने हुँदा हामीले यसलाई प्रभावकारी बनाउनुतर्फ अग्रसर हुनुपर्छ। सरकारले है अब अन्तिममा भन्दा सामुदायिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने उपाय अन्तर्गत कुनै पनि व्यक्तिले सामुदायिक स्वास्थ्यलाई घृणाका भावले हेर्नु भएन, त्यो सामुदायिक स्वास्थ्य केन्द्रलाई चाहिँ अझै व्यवस्थित बनाउनका लागि आफ्नो तहबाट आफ्नो जिम्मेवारी पुरा गर्न चाहिँ दत्तचित्त हुनु पर्यो। त्यसै गरी स्थानीय परिवेशदेखि सरकारी स्तरसम्मका हरेक व्यक्ति जिम्मेवार व्यक्ति भएर चाहिँ हरेक व्यक्ति वा जिम्मेवार व्यक्तिले चाहिँ यसलाई चाहिँ विशेष महत्त्वका रूपमा हेर्दै अझै व्यवस्थित बनाउँदै लान सक्यो भने पक्कै पनि सामुदायिक स्वास्थ्य चाहिँ प्रभावकारी हुन्छ, जसबाट हामीले चाहिँ हाम्रो चाहिँ स्वास्थ्यमा सफल रूपमा चेक जाँच अर्थात् चाहिँ हाम्रो स्वास्थ्य कस्तो छ, स्वास्थ्यमा चाहिँ के कस्ता चाहिँ खराबीहरू आएको छ, अझै स्वास्थ्यलाई राम्रो पार्न के गर्नुपर्छ भन्ने कुराहरू थाहा पाउन सक्छौँ है त भाइ बहिनीहरू। यो भयो अब सामुदायिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने महत्त्वपूर्ण उपाय, यो तपाईँहरूले लेख्नुहोस्। अब छ अर्कोमा 3मा नेपालमा विद्यमान स्वास्थ्य समस्या समाधानका लागि सामुदायिक सेवाले खेल्न सक्ने भूमिकाको चर्चा गर्नुहोस्। अब नेपालमा विद्यमान स्वास्थ्य समस्या समाधानका लागि सामुदायिक सेवाले खेल्न सक्ने भूमिकाको चर्चा गर्नुहोस्। अब नेपाल एउटा कस्तो देश हो भने है भूपरिवेष्टित देश हो। नेपालमा सबै ठाउँमा समान गतिमा चाहिँ विकास निर्माणका कामहरू भइसकेका छैनन् हैन। एउटा चाहिँ विकासशील राष्ट्रको रूपमा चाहिँ नेपाललाई चिनिन्छ। विकासको गतिबाट बामे सर्ने क्रममा छ नेपाल हैन। एउटा चाहिँ बालक जसरी चाहिँ जन्मेपछि बिस्तारो बिस्तारो बामे सर्दै हिँडडुल गर्न सक्छ, त्यसै गरी नेपाल एउटा चाहिँ के त भने विकासशील राष्ट्रका रूपमा चिनिन्छ। विकासको एउटा गतिबाट चाहिँ केही मात्रामा अघि बढ्ने क्रममा छ। यस्तो अवस्थामा नेपालका सबै ठाउँहरूमा यस्ता स्वास्थ्य, शिक्षा हैन, यातायात, बाटोघाटो, बजार, यो कुनै पनि किसिमका चाहिँ सेवा सुविधा एकनासले पुग्न सकेको छैन है। असमान किसिमको वितरण छ। एक त नेपाल भूपरिवेष्टित देश पनि हो। नेपालमा चाहिँ के त भने पहाडै पहाडको चाहिँ एउटा श्रृङ्खलाले चाहिँ यो नेपालको चाहिँ बनोट सिर्जना भएको छ वा नेपाललाई चाहिँ विश्वले चिनेको छ हैन। नेपाल चाहिँ भूपरिवेष्टित देश हो। नेपाल पहाडै पहाडको मुलुक हो, जहाँ चाहिँ के त भने समुद्री सतह पनि छैन भन्ने हिसाबले चाहिँ विश्वले चिन्छ। अब यस्तो अवस्थामा डाँडा, पहाड, पर्वत, भिरै भिरको चाहिँ यो एउटा भूपरिवेष्टित देश नेपालमा विद्यमान स्वास्थ्य समस्या समाधानका लागि सामुदायिक सेवाले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ। किनकि अब त्यही समुदायमा, कुनै एउटा समुदायमा भएको त्यही सामुदायिक स्वास्थ्यले, स्वास्थ्य चौकीले त्यहाँका चाहिँ बिरामीहरूको स्वास्थ्य परीक्षण गर्दै उनीहरूलाई चाहिँ आवश्यक सल्लाह दिएर हैन, तपाईँको चाहिँ यो खालको रोग लागेको छ, तपाईँले अब यो रोगबाट बच्नको लागि जस्तै पेट सम्बन्धी समस्या भए त्यो स्वास्थ्य चौकीमा चाहिँ चेक जाँच भइसकेपछि अब तपाईँको पेटमा चाहिँ यस्तो समस्या छ, तपाईँ यति समय 10 दिन, 20 दिन, 15 दिन, 30 दिनभित्रमा अर्को के त त्यो स्थानीय त क्षेत्र सीमित त्यो चाहिँ एउटा गाउँबाट काठमाडौँ जानुपर्ने हो कि अन्य कुनै जिल्ला जानुपर्ने हो कि, त्यो जानकारी समेत हाम्रा सामुदायिक सेवा केन्द्रहरूले चाहिँ दिने गरेको पाइन्छ है। अब जो मानिस चाहिँ स्वास्थ्य के हो, जीवन के हो भन्ने कुरा बुझेका हुँदैनन्, त्यस्ता मान्छेलाई घर दैलो अभियान मार्फत है, घर दैलो अभियान मार्फत बुझाउने काम गरिएको पाइन्छ, चेतना दिने काम गरिएको पाइन्छ है। स्वास्थ्यभन्दा ठुलो धन अरू केही पनि छैन, जीवन नै सबैभन्दा ठुलो धन हो। त्यसैले स्वस्थ हौ, निरोगी बन, सफलताको शिखर चुम, सकारात्मक सोचका साथ अघि बढ भनेर हरेक मानिसलाई चाहिँ स्वास्थ्य सेवाले, यो सामुदायिक स्वास्थ्य सेवाले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है। अनि त्यसै गरी जो बालक हो, जो अशक्त हो, जो वृद्ध हो, जो चाहिँ कमजोर हो हैन, जो चाहिँ हिँडडुल गर्न सक्दैन, जो चाहिँ आर्थिक रूपमा बिछट्टै असाध्यै कमजोर छ, त्यस्ता मानिसहरूका लागि समेत यो सामुदायिक स्वास्थ्य सेवाले सहयोग र साथ गर्दै उनीहरूलाई चाहिँ सफल रूपमा जिउनका लागि आधार सिर्जना गरेको हुन्छ। निशुल्क रूपमा औषधिहरू वितरण गरेर उस्तै पर्यो भने केही चाहिँ सहयोग पनि दिएर उसलाई चाहिँ के त भने जीवनमा खुसियाली ल्याउने काम, जीवन चाहिँ सुखी र खुसी बनाउने काम स्वास्थ्य चौकीबाट, स्वास्थ्य केन्द्रबाट, स्वास्थ्य सेवा सामुदायिक स्वास्थ्य सेवाबाट प्रदान गरेको पाइने हुँदा हैन, पक्कै पनि नेपालमा विद्यमान स्वास्थ्य समस्या समाधानका लागि सामुदायिक सेवाले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले पनि हामीले नेपालका हरेक 77 जिल्लामा रहेका यस्ता हैन सामुदायिक स्वास्थ्य सेवाका केन्द्रहरू अर्थात् सामुदायिक स्वास्थ्य केन्द्र वा चौकीहरू, स्वास्थ्य उपचार कक्षहरूलाई चाहिँ व्यवस्थित गराउँदै लानुपर्छ है। त्यहाँ चाहिँ आवश्यक मात्रामा स्वास्थ्य चौकीमा चाहिने, स्वास्थ्य केन्द्रमा, सामुदायिक स्वास्थ्य केन्द्रमा चाहिने आवश्यक किसिमका चाहिँ औषध उपचारको व्यवस्था गर्नुपर्छ। यो चाहिँ राज्यको अर्थात् चाहिँ हैन यो एउटा देशको राज्यको स्थानीय तहदेखि केन्द्रसम्मका हरेक जिम्मेवार व्यक्तिले, त्यति मात्र नभई हरेक चाहिँ नागरिकले वफादारका साथ आफ्नो चाहिँ कर्तव्य वहन गर्दै जान सक्नुपर्ने अर्थात् चाहिँ आफ्नो कर्तव्यलाई निकै महत्त्वका साथ चाहिँ बुझेर अवलम्बन गर्नुपर्ने देखिन्छ। यसो गर्यो भने पक्कै नेपालमा रहेका नेपालका चाहिँ नेपालमा रहेका यी चाहिँ विद्यमान स्वास्थ्य समस्याहरू चाहिँ घट्छ। नेपालका मानिसहरूमा देखा पर्ने विभिन्न स्वास्थ्य समस्याहरूबाट चाहिँ केही मात्रामा नै सहजताको स्थिति सिर्जना हुन्छ। सामुदायिक स्वास्थ्यलाई व्यवस्थित बनाउन सकेमा साँच्चै नेपालका अहिले भइरहेको विद्यमान अवस्थामा रहेका स्वास्थ्य समस्यामा न्यूनीकरण हुन्छ। यसैले पनि यी कुरामा सचेत भएर, जिम्मेवार भएर हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।